नेपालले ऊर्जा क्षेत्रमा नयाँ कीर्तिमान कायम गरेको छ। नेपालले विदेशमा बिजुली बेचेर अर्बौं कमाएको छ भने अहिलेसम्मकै धेरै 68%ले विद्युत निर्यात गरेको छ। यस्तै भारतबाट आउने विद्युतको खर्चमा पनि भारी कटौती गरेको छ। नेपाल विद्युत प्राधिकरणद्वारा सार्वजनिक आर्थिक वर्ष 2081-82 र समीक्षा वर्ष 2082-83 को क्रस बोर्डर विद्युत आयात निर्यातको तथ्याङ्कले नेपालको ऊर्जा क्षेत्रमा नयाँ कीर्तिमान कायम भएको देखाएको छ। समीक्षा वर्ष 2082-83 मा भारत र बंगलादेशतर्फको विद्युत निर्यातबाट नेपालले कुल 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 67.96% बढी हो। प्राधिकरणको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2081-82 मा 2 अर्ब 38 करोड 29 लाख युनिट विद्युत निर्यात भएको थियो। त्यसबाट 17 अर्ब 45 करोड 87 लाख रुपियाँ आम्दानी भएको थियो। तर समीक्षा वर्ष 2082-83 मा निर्यात परिणाम 62.89%ले बढेर 3 अर्ब 87 करोड 74 लाख 92 हजार युनिट पुगेको छ। भारतीय खुला बजार तथा बंगलादेशसँगको त्रिपक्षीय व्यापार मार्फत समीक्षा वर्षमा औसत 7.56 रुपियाँ प्रति युनिटका दरले बिजुली बिक्री गरी यो ऐतिहासिक आम्दानी भएको हो। निर्यात आम्दानीमा वृद्धि हुँदा समीक्षा वर्षमा बाह्य स्रोतबाट हुने विद्युत आयात भने उल्लेख्य रूपमा घटेको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा 1 अर्ब 68 करोड 4 लाख युनिट विद्युत आयात गर्दा 12 अर्ब 92 करोड 30 लाख रुपियाँ बाहिरिएको थियो। तर समीक्षा वर्ष 2082-83 मा आयात परिणाम 31.57%ले घटेर 1 अर्ब 14 करोड 98 लाख युनिटमा सीमित भएको छ। आयात परिणाम घटेसँगै समीक्षा वर्षमा कुल आयात खर्च पनि घटेर 10 अर्ब 55 करोड 99 लाख रुपियाँ झरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 18.29%ले कम हो। समीक्षा वर्ष 2082-83 मा 29 अर्ब 32 करोड 47 लाख रुपियाँको निर्यात आम्दानीबाट 10 अर्ब 55 करोड 99 लाख रुपियाँको कुल आयात खर्च कटाउँदा नेपालले विद्युत व्यापारबाट मात्रै कुल 18 अर्ब 76 करोड 47 लाख रुपियाँ खुद व्यापार बचत गरेको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा यस्तो खुद बचत 4 अर्ब 53 करोड 57 लाख रुपियाँ मात्रै रहेकामा समीक्षा वर्षमा यो बचत 313%ले वृद्धि भएको छ। देशभित्रै जलविद्युत उत्पादनमा भएको वृद्धि, सीमापार प्रसारण लाइनको विस्तार र प्रभावकारी ऊर्जा व्यवस्थापनका कारण नेपाल दक्षिण एसियाली क्षेत्रमै एक सबल, आत्मनिर्भर र नाफामूलक ऊर्जा निर्यातक राष्ट्रको रूपमा स्थापित भएको छ। यसैबीच विद्युत प्राधिकरणले विद्युत खरिद बिक्री सम्झौता PPA भएका तर विभिन्न कारणले समयमै व्यावसायिक उत्पादन सुरु गर्न नसकेका 218 जलविद्युत आयोजनाको व्यावसायिक उत्पादन सुरु गर्नुपर्ने अन्तिम मिति आरसिओडी थप्ने प्रक्रिया अघि बढाएको छ। यसका लागि प्राधिकरणले पहिलो पटक स्पष्ट मापदण्डका आधारमा आयोजनालाई 4 समूहमा वर्गीकरण गर्ने नीति लागू गरेको छ। गत असार 32 गते बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले आयोजनाको भौतिक प्रगति, PPA अन्तर्गतका दायित्वको कार्यान्वयन र आरसिओडीको अवस्थाका आधारमा 4 समूहमा वर्गीकरण गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पहिलो चरणमा समूह क र ख मा परेका आयोजनाको आरसिओडी थप्ने प्रक्रिया अघि बढाइएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बुधबार जलविद्युत प्रवर्धक संघको छलफलमा सरकारले निजी क्षेत्रलाई समस्यामा पार्ने होइन, निर्माणाधीन आयोजनालाई सहजीकरण गर्ने उद्देश्यले आरसिओडी थप गर्न लागेको स्पष्ट पारे। उनले यस्ता निर्णय कुनै व्यक्ति विशेषको इच्छा अनुसार नभई संस्थागत प्रणालीबाट हुने व्यवस्था विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताए। मन्त्री श्रेष्ठले निजी क्षेत्रको आत्मसम्मान र लगानी सुरक्षाप्रति सरकार संवेदनशील रहेको उल्लेख गर्दै प्रवर्धकहरूले पनि आफ्नो जिम्मेवारी समयमै पूरा गर्नुपर्नेमा जोड दिए। सरकार र निजी क्षेत्रबीच पारस्परिक उत्तरदायित्व कायम हुँदा मात्रै ऊर्जा क्षेत्रको विकासले अपेक्षित गति लिने उनको भनाइ थियो। प्राधिकरणका अनुसार हाल 8292 मेगावाट क्षमताका 320 जलविद्युत आयोजना निर्माणाधीन छन्। तीमध्ये समूह क मा 4491 मेगावाट क्षमताका 150 आयोजना छन्। समूह ख मा 1420 मेगावाट क्षमताका 68 आयोजना समावेश छन्। बाँकी आयोजना समूह ग र घ मा वर्गीकृत गरिएका छन्। छलफलमा ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका वरिष्ठ उपाध्यक्ष उत्तम ब्लोनले प्राकृतिक न्यायको सिद्धान्तका आधारमा सबै आयोजनाको आरसिओडी अन्तिम पटक निश्चित शर्तसहित थप गरिनुपर्ने बताए। उनले एक वर्षभित्र PPA सम्पन्न गर्ने र त्यसपछि 6 महिनाभित्र निर्माण सुरु गर्ने प्रतिबद्धताका आधारमा सबै आयोजनालाई समान अवसर दिन आग्रह गरे। प्राधिकरणले तयार गरेको मापदण्ड अनुसार समूह क मा आरसिओडी अवधि समाप्त नभएका तथा उत्पादन अनुमति पत्र वित्तीय व्यवस्थापन, जग्गा व्यवस्थापन लगायत पीपीएमा उल्लेखित दायित्व पूरा गरेका वा सम्झौता अनुसार पूरा गर्न बाँकी समय रहेका आयोजना पर्नेछन्। समूह खमा आरसिओडी सकिए पनि प्राधिकरण तर्फबाट प्रसारण लाइन वा सब स्टेसन निर्माणमा ढिलाइ भएका कारण सञ्चालनमा आउन नसकेका आयोजना समावेश छन्। साथै काबु बाहिरको परिस्थितिका कारण निर्माण प्रभावित भई आवश्यक प्रमाणसहित आरसिओडी थपको स्वीकृति पाएका तथा आरसिओडी अवधि सकिँदासम्म कम्तीमा 25% भौतिक प्रगति हासिल गरेका आयोजना पनि यही समूहमा राखिएका छन्। समूह गमा आरसिओडी नसकिए पनि उत्पादन अनुमति पत्र, वित्तीय व्यवस्थापन वा जग्गा व्यवस्थापन जस्ता आधारभूत दायित्व पूरा नगरेका वा आरसिओडी समाप्त हुँदासम्म 25% भन्दा कम भौतिक प्रगति भएका आयोजना राखिनेछन्। समूह घमा आरसिओडी सकिएपछि पनि उत्पादन अनुमति पत्र, वित्तीय व्यवस्थापन, जग्गा व्यवस्थापन जस्ता अनिवार्य दायित्व पूरा नगरेका वा सर्वेक्षण तथा उत्पादन अनुमति पत्र नै खारेज भएका आयोजना पर्नेछन्। प्राधिकरणले भौतिक प्रगति मापनका लागि 2071 को कार्यविधिलाई आधार बनाएको छ। त्यसअनुसार हेडवर्कर, सुरुङ, पाइपलाइन, पावर हाउस लगायतका मुख्य संरचनाको निर्माण सुरु भई उल्लेखनीय प्रगति भएको अवस्थालाई भौतिक प्रगति मानिनेछ। सौर्य आयोजनाका हकमा प्यानल खरिद सम्झौता, एलसी खोलिएको, जग्गा व्यवस्थापन सम्पन्न भएको तथा माउन्टिङ स्ट्रक्चर र फाउन्डेसन निर्माण सुरु भएको अवस्थालाई पनि प्रगतिको सूचनाका रूपमा स्वीकार गरिनेछ। समूह खमा परेका आयोजनाको नियमित अनुगमन गरिनेछ। प्राधिकरणको विद्युत व्यापार विभागले समयमै निर्माण सम्पन्न गर्न आवश्यक निर्देशन दिनेछ। उक्त निर्देशन कार्यान्वयन भए नभएको पनि अनुगमन गरिनेछ। आवश्यकता अनुसार बढीमा 6 महिनाभित्र आयोजनाको पुनः वर्गीकरण गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै समूह गमा रहेका आयोजनालाई पीपीए अनुसार नोटिस अफ डिफल्ट जारी गरिनेछ। त्यसपछि पनि चित्त नबुझ्दो सुधार वा जवाफ नआएमा सम्झौता रद्द गर्ने प्रक्रिया अघि बढाइने प्राधिकरणले जनाएको छ।